Earnings and dividends expect to grow at rate 15% for next 2 year. ए दुईटा ग्रोथ रेट दिने बित्तिकै यो के हो? सुपर नर्मल ग्रोथ मोडल हो। क्लियर? 2 वर्षसम्म कति पर्सेन्ट भन्यो? 15%। Growth rate for year 1, growth rate for year 2, G1 G2। G1 कति हो? 15%, G2 15%। Clearly बुझ्नुभयो? Last year dividend 10 and required rate of return कति छ? 12%। अब यस्तोमा constant growth rate, constant super normal growth रेटमा कन्सटेन्ट ग्रोथ रेट हुनै पर्यो। कन्सटेन्ट ग्रोथ रेट छैन भने GC equal to 0 assume गर्ने। के भने मैले? दुई या दुईभन्दा बढी ग्रोथ रेट दियो भने त्यो के हो? Super normal growth model. Super normal growth मोडलमा यो सुपर नर्मल ग्रोथ हो यो दुईटा, त्यसपछिको ग्रोथ के हुनुपर्छ? कन्सटेन्ट ग्रोथ हुनुपर्छ। कन्सटेन्ट ग्रोथ दिएन भने हामीले के मान्ने? कन्सटेन्ट ग्रोथलाई 0। अब अहिलेसम्म हामीले यहाँ 3 वर्ष G1 G2 G3 र अनि GC दिएको थियो, अहिले यहाँ 2 वर्ष दिएर GC दियो। क्लियर? अब हजुर नै क्या अहिलेसम्म हिजो अस्तिसम्म हामीले G1 G2 G3 अनि GC वाला क्वेसन गरेँ। प्रायः जसो यो ओल्ड is गोल्डमा यो 3 वर्षसम्म सुपर नर्मल छ अनि कन्सटेन्ट छ के। यो क्वेसनमा चाहिँ 2 वर्षसम्म सुपर नर्मल, त्यसपछि के भयो? कन्सटेन्ट भयो। एकैछिन नलेख्नुहोस् है, तपाईँहरूले लेख्दै नलेख्ने, म बुझाउँछु। ल यसलाई यति सानो गराउँछु है त। सुन्नुहोस् त, पहिला मैले बीमा सोधेको गरेँ के। बीमा भ्यालु अफ स्टक टुडे भने नै, value of stock today P0 हो कि नै? पहिला बीको नानु कसरी पनि गफ गर्ने। P0, P0 को फर्मुला के हुने भयो? D1 upon 1 plus केएसको power 1, D2 upon 1 plus केएसको power कति? 2। ए सुपर नर्मल भ्याइयो, सुपर नर्मल भ्याइयो। अब के P2 upon 1 plus केएसको power 2। हिजो 3 इयरको बनाएको, यहाँ 3 हुँदा यहाँ P3 हुन्थ्यो, यहाँ 2 हुँदा यहाँ के भयो? P2 भयो। हो यही कुरा एमा। अब एमा हेर्नुहोस् त, calculate the expected price at the end of year 2, यही सोधेको P2 expected. यसलाई हामीले वेयरमा गर्छौँ नै, D1 D2 P2 हामीले वेयरमा गर्छौँ नै, एकैछिन नलेख्ने है त। ल वेयर नलेख्नुहोस् है, म बुझाउने प्रयास गरेछु। D1 को फर्मुला के अरे? D0 1 plus G1। D2 को फर्मुला के अरे? D1 1 plus G2। अनि हामीले यस्तो P2 निकालेको कि नै? P2 को फर्मुला के अरे? यहाँ P2 भएपछि यहाँ D3 upon KS minus GC। अब D3 भनेको D2 1 plus GC upon KS minus हो। यही कुरा हामीले वेयरमा निकाल्थ्यौँ, यही कुरा के सोधेछ? एमा सोधेछ। यही P2 त हामीले वेयरमा निकाल्नै पर्छ नि, यो कुरा पहिल्यै सोधेको छ क्या यहाँ। क्लियरली बुझ्यो? Expected price for year 2 P2 is equal to what? P2 को फर्मुला के रहेछ हेर त। P2 पहिला जरैबाट बुझ्ने के, 2 आयो भने D3 upon KS minus GC। D3 त छैन, D3 को लागि के चाहियो? D2 1 plus GC upon KS minus GC। यसको लागि त D1 र D2 निकाल्नु पर्यो। ल D1 कसरी निकाल्ने अरे? D0 कति हो? म लेखिनँ यहाँ, मैले यहाँ लेखेको रहन्छु, म लेखिदिन्छु है त। लास्ट इयर डिभिडेन्ड कति छ? लास्ट डिभिडेन्ड त करेन्ट डिभिडेन्ड के भनेछ क्वेसनमा हेर त। ल क्वेसनमा के छ हेर त, 10लाई कहाँनिर छ?
Last year dividend, last given एउटा छुटेछ के, इयर डिभिडेन्ड D0 कति छ? Rupees 10 equal to 10 1 plus G1 कति हो? 0.15 को पावर, के लेख्नै परेन, पावर गर्नु परेन डाइरेक्ट गर्दाखेरि कति आउँछ गर्नुहोस् त, 11.5 रुपिस 11.5, यहाँ 11.5 1 प्लस 0.15, ल 1.15 into 11.5
13.55
13.225। अब यहीँ ल्याउने, यहाँ D2 कति आयो? 13.22, यो त यहीँ हो है। 5 प्लस जिसी कति हो? 0। केएस कति हो? केएस पनि लेखिएन र हामीले,
KS 12%।
यहाँ केएस लेखिएन, केएस कति छ? मैले किन लेखेको रहन्छु आज? ल केएस 12% छ है, 0.12 माइनस 0.0। अब ल कति आउँछ? 13.225 upon 0.12। Growth rate त 0 छ नि त, constant growth rate. KS 12% है, यहाँ गिभनमा छुटेको रहेछ। केएस कति छ? 12%। हामी यसलाई डिभाइड गर्नुहोस्, कति आउँछ?
110.220 208।
110.2083 है। अब बुझ्नुभयो, यो हो, यो P2 पछि निकाल्नै पर्थ्यो, एमा सोधेको छ, पहिले निकालेँ। कति आएको छ D1? 11.5 upon 1 plus KS कति हो? 0.12। D2 कति आयो? 13.225। P2 यहाँ कति आयो वानमा? 110.2083 upon 1 plus 0.12 को पावर 2। ल यसलाई एकैचोटि सल्भ गर्ने, कति एन्सर आउँछ मलाई भन्ने, कति आउँछ नानु? 108 पोइन्ट आउनु न,
108.6।
108.66 अथवा 65। ल अर्को जाउँ त, P1 अहिले गराउने
मैले के आयो?
रोक न, म सुरु गरेँ है। ल होइन, P1। अब हेर्नुहोस् त, यो बीमा हामीले के निकाल्यौँ? टुडे P0 त निकाल्यौँ। End of year 1 P1, value of stock, value of stock end of year 1, P1 सोध्यो, यहाँ P0 यहाँ P1। सुन्नुहोस् त, P0मा यहाँ के लेख्यौँ अरे? P0मा D1 लेख्यौँ भने P1 के हुनु पऱ्यो? D2 upon 1 plus केएसको power 1 plus P2 upon 1 plus केएसको power 2। P0मा कसरी निकाल्यौँ? P0मा D1 D2 P2 भयो नै, अनि P1मा त यो हट्ने भयो, यो दुइटा हुने भयो, तर यहाँ 1 1 हुने भयो,
12।
के अरे ल 1 1 1 1 हुने भयो है। ल अब भ्यालु पुट गरौँ, यो जे हो त्यही हो के, यो P0 1बाट सुरु हुन पऱ्यो, P1 केबाट सुरु हुनु पऱ्यो? 2बाट सुरु हुनु पऱ्यो। बुझेन अझै?
ल D2 कति आएको छ? P2 कति निकालेको हामीले? यसको एन्सर कति आउँछ? कति आएको छ? 8, 110 आएको थियो। 110.108,
पावर टू होइन र?
110.2083। होइन, पावर 2 होइन नि, यहाँ 2 हुँदा 2 भयो, यहाँ 1 हुँदा 1 भयो, सेम हुन्छ। यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। हो, यहाँनिर कन्फ्युजन छ कि तिमीहरू,